Hello friends, good morning, नमस्ते। Welcome to our YouTube channel Sigma Knowledge. आज म क्लास 10 को कम्पल्सरी म्याथबाट अल्जेब्रा युनिटको इन्डिसेस टपिक लिएर आएको छु। आजको यस टपिकमा इन्डिसेससँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेसनहरू हल गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब, लाइक तथा सेयर गर्नुहोला। Let's start the video. आजको हाम्रो टपिक इन्डिसेस। इन्डिसेसको रुल्स, रेगुलेसन, रुल्स, कन्सेप्ट र केही इक्जाम्पलहरू हामी योभन्दा अगाडिको भिडियोमा पार्ट 1 मा सल्भ गरिसकेछौँ, अन्डरस्ट्यान्ड गरिसकेछौँ। आज हामी सिम्प्लिफाई अर्थात् इन्डिसेसको केही क्वेसनहरू हल गर्न गइरहेको छौँ। आजको हाम्रो question 6 to the power n plus 2 minus 6 to the power n upon 6 to the power n plus 1 plus 6 to the power n। यस्तो टाइपको क्वेसन गर्नको लागि तीनवटा रुल्स, इन्डिसेसको तीनवटा रुलको बारेमा हामीलाई थाहा हुनपर्छ, जानकारी हुनपर्छ। पहिलो, यदि कुनै पनि अवस्थामा यक्सको पावर ए प्लस बी छ, x to the power a plus b छ भने यसलाई हामी टुक्रा गरेर यक्सको पावर ए इन्टु यक्सको पावर बी लेख्न सक्छौँ। इन्डिसेसको रुलले पनि त्यही भन्छ कि मल्टिप्लाईमा यदि मल्टिप्लाईमा बेस सेम टु सेम छ र पावरहरू के गर्न सकिन्छ, जोड्न सकिन्छ। इन्डिसेसको रुल अनुसार when base are same in multiply then we can add the power। यो एउटा थाहा हुनपर्छ। अर्को मानौ a minus b equals to a minus b छ भने x to the power a into x to the power minus b, plus b छ भने प्लस बी हुन्छ, माइनस बी छ भने माइनस बी। आवश्यक परेको बेलामा यसलाई x to the power a into 1 upon यक्सको power be लेख्न सक्छौँ। किनभने हामी यो पढेछौँ कि कुनै पनि बेसको पावर यदि माइनसमा छ भने त्यसलाई 1 अपन गरेर लेख्न सकिन्छ। यो लको बारेमा थाहा हुनपर्छ। अर्को, मानौ एउटै बेसको डबल पावर छ, x to the power a को होल पावर बी, एउटै बेसको डबल पावर छ भने हामी पावर पावर मल्टिप्लाई गर्न सकिन्छ, a into b equals to यक्सको power AB लेख्न सक्छौँ। एउटै बेसको डबल पावर छ भने पावर पावर हामी मल्टिप्लाई गर्न सक्छौँ। त्यसै गरी एउटा last x to the power 0 छ, कुनै पनि बेसको पावर 0 आयो भने यसको भ्यालु हामी के लेख्छौँ, 1 लेख्छौँ। यदि यो चारवटा रुलको बारेमा हामी राम्रोसँग बुझेछौँ भने यस्तो टाइपको क्वेसन गर्न कुनै पनि अप्ठ्यारो छैन। अब म क्वेसनतिर जान्छु। हाम्रो पहिलो क्वेसन के छ, 6 to the power n plus 2 minus 6 to the power n upon 6 to the power n plus 1 plus 6 to the power n छ। यसलाई सल्भ गर्न छ भने सबभन्दा पहिला के गर्न पर्छ, यसलाई टुक्र्याउन पर्छ। जसरी यहाँ ए प्लस बी हुँदा यक्सको पावर ए इन्टु यक्सको पावर बी लेख्यौँ, त्यस्तै 6 को पावर एन प्लस 2 हुँदा 6 to the power n into 6 to the power 2 minus 6 to the power n जस्ताको त्यस्तै upon 6 to the power n into 6 to the power 1 plus 6 to the power n, यसरी गरेर हामी टुक्र्याउँछौँ। इन्डिसेसमा हामी पढ्ने बेलामा कहीँ पनि यसरी पोइन्ट हेऱ्यौँ भने यो पोइन्टले मल्टिप्लाईको रोल खेलिरहेको हुन्छ। अब हेर्ने हो भने यहाँ मल्टिप्लाई छ यसरी। अब कमन लिने, यहाँ कमन, जस्तै कमन हामी कब लिन सकिन्छ, यदि बिचमा प्लस र माइनस छ भने, बिचमा प्लस र माइनस छ भने वारी र पारी भएको एउटै नम्बर, वारी र पारी भएको सेम टु सेम नम्बरलाई हामी के गर्न सकिन्छ, कमन लिन सकिन्छ। यहाँ हेर्ने हो भने यहाँ 6 टु the power an यहाँ पनि छ, 6 टु the power an यहाँ पनि छ। यो दुईवटा मध्ये हामी के गर्छौँ, एउटा कमन लिन्छौँ। 6 to the power n common आयो। अब बचेको लेख्छौँ 6 को square minus 6 to the power n त कमनको रूपमा आइसकेको छ। जब कमनको रूपमा आइसकेको छ भने यहाँ कति बचेको हुन्छ? 1 बचेको हुन्छ। कहीँ पनि कुनै पनि अवस्थामा यदि टोटल सबै कमनको रूपमा आइरहेको छ भने त्यहाँ कति बचिरहेको हुन्छ? 1 बचिरहेको हुन्छ। किन? किनभने यहाँ 6 टु the power 1सँग इन्टु 1 लुकेको हुन्छ, त्यसकारण यही 1 यहाँ बचेको छ। अब अपन तल पनि त्यही केस, हामी 6 to the power n into 6 to the power 1 plus 6 to the power n छ। यहाँ पनि यसो हेर्ने हो भने हाम्रो 6 टु the power n यहाँ पनि छ, 6 टु the power n यहाँ पनि छ। यहाँ पनि हामी के गर्छौँ? यसरी गरेर कमन लिन्छौँ र यहाँ के बच्यो? 6 को पावर 1 भनेको 6 नै हो, प्लस यो कमनको रूपमा आइसकेको छ भने कति हामीसँग बचेको हुन्छ? 1 बचेको हुन्छ। तल र माथि हामी के गर्न सकिन्छ? क्यान्सल गर्न सकिन्छ। अब हामीसँग के बचिरहेको छ? 6 को स्क्वायर। 6 को स्क्वायर हामी सबैलाई थाहा छ, 6 को स्क्वायर भनेको 6 into 6 equal to 36 हुन्छ। त्यसकारण 36 minus 1 upon 6 plus 1। अब हामीसँग 36 माइनस 1 भनेको 35 अपन 6 प्लस 1 भनेको 7। अब 35लाई 7ले के गर्ने? डिभाइड गर्ने, जुन कि हाम्रो एन्सर कति आइरहेको हुन्छ? 5 आइरहेको छ। यो तरिकाले हामी जस्तै यहाँ 7 1 जा 7, 7 5 जा 35, त हामीसँग हाम्रो एन्सर कति आइरहेको छ? 5 आइरहेको छ। यो तरिकाले हामी के गर्न सकिन्छ? कुनै पनि यस्तो मोडलको क्वेसनलाई सल्भ गर्न सकिन्छ। पहिलो स्टेप पावर टुक्र्याउने, दोस्रो स्टेप कमन लिने र क्यान्सल गर्ने, तेस्रो स्टेपमा जुन त्यहाँ कन्स्टेन्ट नम्बरहरू हुन्छ तिनीहरूलाई स्क्वायरिङ गर्ने र साथसाथै हामी एडिसन सब्ट्रेक्सन गरेर तल र माथिलाई काट्ने काम गर्छौँ। अब म क्वेसन नम्बर बी सल्भ गर्न गइरहेको छु। बीमा हाम्रो क्वेसन 13 को power 2x plus 1 plus 5 into 169 को power x whole upon 9 into 169 to the power x छ। यहाँ हेर्ने हो भने यहाँ 13 छ, 13 को पावर 2x plus 1 छ, प्लस 5 इन्टु 169, यहाँ पनि 169 छ। यहाँ हेर्ने हो भने 169 छ। हामी सबलाई थाहा छ 169 भनेको के हो? 13 को स्क्वायर हो। 169 भनेको के हो? 13 को स्क्वायर। अब त्यो जानकारी भएपछि अब स्टेप वाइज सबभन्दा पहिला के गर्नुपर्छ? पावरलाई टुक्र्याउने। त 13 को पावर 2x into 13 को power 1 plus 5 into 169 to the power x छ। 169 भनेको 13 को स्क्वायर, 13 को स्क्वायर, एक्स यहाँ छँदैछ, एउटा बेसको दुईवटा पावर छ, त्यसकारण 2x मल्टिप्लाईको रूपमा भएको छ। अब तल 9 इन्टु 169 भनेको 13 को पावर 2x, 169 भनेको 13 को स्क्वायर, एक्स अलरेडी छ, त्यसकारण 13 को पावर हामी के लेख्न सक्छौँ? 13 to the power 2x लेख्न सक्छौँ। पहिलो स्टेप। त्यसपछि हामी के गर्छौँ? कमन लिन्छौँ। कमन यहाँ हेर्ने हो भने यहाँ 13 को पावर 2x यहाँ छ र यहाँ पनि 13 को पावर 2x छ र बिचमा के छ हामीसँग? प्लस या माइनस छ। बिचमा प्लस र माइनस भयो भने हामी वारी र पारीको जुन एउटै नम्बर हुन्छ या एउटै कन्डिसनमा भएको भेरिएबलहरू हुन्छन् त्यसलाई हामी के गर्न सकिन्छ? कमनको रूपमा लिन सकिन्छ। त्यहाँ 13 को पावर 2x छ, यहाँ पनि 13 को पावर 2x छ, यहाँ 13 को पावर 2x लेख्यौँ। यहाँ के भयो? 13 प्लस यो 13 को पावर 2x कमनको रूपमा आइसक्यो, बच्यो के यहाँ 13, 13 को पावर 1 भनेको 13 नै हो, प्लस यहाँ 5, यसरी bracket close upon 9 into 13 को पावर 2x। यसरी यहाँ तल त कमन लिने कुरै भएन, किनभने मल्टिप्लाईको फर्ममा छ। माथि कमन लियौँ, तल जस्ताको त्यस्तै। अब यहाँ हेर्ने भने 13 को पावर 2x यहाँ पनि मल्टिप्लाईमा छ, यहाँ पनि मल्टिप्लाईमा छ भने तल र माथि भएको कारणले यिनीहरूलाई हामी क्यान्सल गर्न सक्छौँ। त्यसपछि अब हामीसँग बच्यो के? 13 प्लस 5 18 अपन 9। माथि 13 प्लस 5 18, तल 9। यदि यसलाई डिभाइड गर्ने हो भने 9 1 जा 9, 9 2 जा 18 र हाम्रो एन्सर के आउँछ? 2 आउँछ। यो तरिकाले हामी के गर्न सकिन्छ? यस्तो मोडलको क्वेसनलाई सल्भ गर्न सकिन्छ। अब म क्वेसन नम्बर सी सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर सीमा हेर्ने हो भने 9 को पावर x into 3 को power x minus 1 minus 3 को पावर x upon 3 को power 2x plus 1 into 3 को पावर x minus 2 minus 3 को पावर x छ। अब हामी के गर्छौँ? सबभन्दा पहिला पावरलाई टुक्र्याउने काम गर्छौँ। यहाँ 9 को पावर x छ भने, 9 को पावर x छ भने यहाँ हामी के लेख्न सकिन्छ? 3 को पावर 2x into 3 को पावर x into 3 को पावर माइनस 1 माइनस 3 को पावर x upon 3 को पावर 2x into 3 को पावर 1 इन्टु 3 को पावर x into 3 को पावर माइनस 2। हेर्ने हो भने यसो सबैको पावर टुक्राइदिएँ। माइनस 3 को पावर x यहाँ जस्ताको त्यस्तै, 9 भनेको 3 को पावर 2, 3 स्क्वायरको 9 भयो, x जस्ताको त्यस्तै इन्टु 3 को पावर x into 3 को पावर माइनस 1 माइनस 3 को पावर x upon 3 को पावर 2x into 3 को पावर 1 इन्टु 3 को पावर x into 3 को पावर माइनस 2 माइनस 3 को पावर x छ। अब हामी कमन लिउँ त। यहाँ हेर्ने हो भने यहाँ दुईवटा भेरिएबल छ। यहाँ 3 को पावर 2x पनि छ, 3 को पावर x पनि छ, तर हामी कमन कुन लिने? जुन माइनसको यतातिर छ, जुन यो माइनसको यतातिर छ त्यसलाई हामी कमन। जस्तै 3 को पावर x यहाँ पनि छ, 3 को पावर x यहाँ पनि छ, त यो 3 को पावर x हामी के गर्न सकिन्छ? कमन लिन सकिन्छ। बच्यो के? 3 को पावर, यहाँ 3 को पावर 2x into 3 को पावर माइनस 1 माइनस यो यसको ठाउँमा के भयो? 1 भयो। किन? किनभने 3 को पावर 2x, sorry, 3 को पावर x यहाँ अगाडि कमनको रूपमा आयो, त्यसकारण यहाँ के हाम्रो बचिरहेको हुन्छ? माइनस 1 बचिरहेको हुन्छ। तल पनि त्यही तरिकाले गरौँ त। यहाँ हेर्ने हो भने 3 को पावर x र 3 को पावर x हाम्रो कमन भयो, त्यहाँ लेख्ने 3 को पावर x। त्यसपछि के बचिरहेको छ? 3 को पावर 2x, त्यसपछि इन्टु 3 को पावर 1 इन्टु 3 को पावर माइनस 2 माइनस यो 1 जस्ताको त्यस्तै, यो यहाँ कमनको रूपमा आएको कारणले यो यहाँ 1 जस्ताको त्यस्तै लेखिन्छ। अब यहाँ हेर्ने हो भने यो र यो क्यान्सल भयो। क्यान्सल भइसकेपछि अब हामीसँग बच्यो के? 3 को पावर 2x, यहाँ 3 छ, यहाँ पनि 3 छ, बेस हाम्रो सेम टु सेम भएको कारणले पावरलाई घटाउन या जोड्न सकिन्छ। 2x minus 1, यो यहाँ माइनस 1 जस्ताको त्यस्तै अपन यहाँ हेर्ने हो भने 3 को power 2x plus 1 minus 2 minus यो 1 जस्ताको त्यस्तै। यसरी बेस सेम टु सेम भएको कारणले पावरलाई जोडियो। तल पनि यो 3, यो 3, यो 3 को बेस सेम भएको कारणले, यिनीहरू सेम भएको कारणले यिनीहरूको पावरलाई जोडियो। अब हामीसँग के आइरहेको छ? इक्वल्स टु 3 को पावर 2x minus 1 minus यहाँ 1 भयो अपन यहाँ पनि 3 को power 2x plus 1 minus 2 भनेको 2x minus 1 माइनस यो 1 जस्ताको त्यस्तै यसरी। अब यहाँ तल र माथि यसरी क्यान्सल गर्न सकिन्छ। हामीसँग एन्सर कति आयो? 1 आयो। यो तरिकाले हामी के गर्न सक्छौँ? क्वेसन नम्बर सीलाई सल्भ गर्न सक्छौँ। यसमा पनि त्यही छ, पावरलाई टुक्र्याउने, टुक्र्याएपछि कमन लिने, कमन लिएकोलाई क्यान्सल गर्ने, बचेकोलाई पनि हामी सल्भ गरेर एन्सर निकाल्छौँ। अब म क्वेसन नम्बर डी सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर डी यसो हेर्ने हो भने 27 को पावर 3n minus 1, यहाँ साइन नभएको कारणले यहाँ इन्टु साइन छ भनेर हामी बुझ्न पर्छ। यहाँ हाम्रो इन्टुको साइन छ, यहाँ पनि हाम्रो इन्टुको साइन छ। त्यसपछि 243 को होल पावर माइनस 4n upon 5 छ। तल 9 को पावर n plus 1 into 3 को पावर 3n minus 5। यहाँ हेर्ने हो भने सबभन्दा लोवेस्ट बेस हाम्रो 3 छ, त्यसैले सबैलाई के गर्न पर्यो? 3 को पावरमा लिएर आउने। यहाँ 27 छ, 27 भनेको 3 को पावर 3 होल पावर के छ? 3n minus 1 यसरी इन्टु 243 भनेको 3 को पावर 5 इन्टु अर्को के छ यहाँ 4n upon 5, दुईवटा पावर भयो। 243 भनेको 3 को पावर 5 हो, इन्टु यो अर्कोवाला पावर छँदैछ, एउटा बेसको दुईवटा पावर भएको कारणले पावर पावर मल्टिप्लाई गर्ने। त्यसपछि 9 भनेको 3 को स्क्वायर को whole power n plus 1 into 3 को पावर 3n minus 5 यसरी। यो स्टेपमा पावरलाई टुक्र्याउने काम गऱ्यौँ। यहाँ जुन यो पावर छ 27लाई 3 को क्युब लेखियो, 243लाई 3 को पावर 5 लेखियो, 9लाई 3 को स्क्वायर लेखियो, बाँकी जस्ताको त्यस्तै। यो 5 र 5 यहाँ क्यान्सल भयो, बचेको लेखौँ त 3 को पावर 3 3 जा 9n minus 3 1 जा 3 इन्टु यहाँ हेर्ने हो भने यसको 3 को पावर 5 र 5 क्यान्सल भयो, बच्यो के हामीसँग 4n upon तल 3 को power 2 into n 2n plus 2 1 जा 2 इन्टु 3 को power 3n minus 5 3n minus 5 जस्ताको त्यस्तै। त्यसपछि यहाँ यो भित्र मल्टिप्लाई गरिसकेपछि माथि हेर्ने हो भने यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, बेस सेम टु सेम छ र मल्टिप्लाई छ भने इन्डिसेसको ल अनुसार पावर जोडिन्छ। जोडौँ त 9n minus 3 minus 4n upon तल 3 को power 2n plus 2 2n plus 2, यहाँ पनि मल्टिप्लाई छ, पावर जोडिरहेछौँ, प्लस 3n minus 5, यसरी पावरहरू जोडियो। त्यसपछि हामीसँग के बचिरहेको छ? हामीसँग यहाँ 3 को पावर 9n minus 4n गर्ने हो भने 3 को पावर 5n minus 3 यहाँ बचिरहेको छ। तल पनि हेर्ने हो भने 3 को पावर 2n र 3n जोडिन्छ किनभने प्लस छ, जोड्ने हो भने 5n minus 5 र प्लस 2 गर्ने हो भने माइनस 3। अब यसलाई 3 को पावर 5n minus 3, यहाँ डिभाइड छ र बेस एउटै छ भने पावर घटाइन्छ, यो माथि पावर गयो भने माइनस 5 n र यो प्लस छ माथि गयो भने सरी माइनस छ माथि गयो भने प्लस 3 हुन्छ। हेरौँ त डिभाइड छ, डिभाइडमा पावर घटाइन्छ, माथिको पावर जस्ताको त्यस्तै तलको पावर डिभाइडमा अथवा माथि लैजाँदा घटाउने, प्लस 5n छ भने माइनस 5n भयो, माइनस 3 छ भने प्लस 3 भयो, माइनस र प्लस यसरी क्यान्सल गरिदिने, 5n ले 5n लाई क्यान्सल, माइनस 3 ले प्लस 3 लाई क्यान्सल। यहाँ हामीसँग बच्यो के 3 को पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। यो तरिकाले हामी के गर्न सकिन्छ? यस्तो मोडलको क्वेसन हल गर्न सकिन्छ। अब म क्वेसन नम्बर ई सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर ई हेर्ने हो भने 9 to the power x plus 1 into 8 minus बिचमा यहाँ माइनस छ, 9 को power x minus 1 into 81 upon 9 को power x into 66 minus 9 को power x minus 2 into 200।
43 छ। अब यसलाई सल्भ गर्नको लागि सबभन्दा पहिला हामी पावरलाई टुक्र्याउँछौँ। 9 को पावर यक्स इन्टु 9 को पावर 1 इन्टु 8 छ, माइनस 9 को पावर यक्स इन्टु 9 को पावर माइनस 1 इन्टु 81 छ यसरी। त्यसपछि तल 9 को पावर यक्स इन्टु 66 माइनस 9 को पावर यक्स इन्टु 9 को पावर माइनस 2 इन्टु 243। यो तरिकाले पहिलो स्टेपमा हामी के गर्ने? पावरलाई टुक्र्याउने। त्यसपछि अर्को स्टेपमा यहाँ पनि 9 को पावर यक्स छ र यहाँ पनि 9 को पावर यक्स, 9 को पावर यक्स, 9 को पावर यक्स, यहाँ यो दुईटामा एउटा कमन अप्पर लेभलमा र तल 9 को पावर यक्स, 9 को पावर यक्स यहाँ पनि छ, यिनीहरूको पनि कमन लिन सक्छौँ। अब यहाँ 9 को पावर यक्स बच्यो के? 9 8 जा 72 माइनस यहाँ हेर्नु भने 9 को पावर माइनस 1 छ, त यसलाई हामी 1 अपन 9 लेख्न सक्छौँ इन्टु 81 जस्ताको त्यस्तै अपन यहाँ 66 माइनस 9 को स्क्वायर छ त 1 अपन 9 स्क्वायर इन्टु 243 यो बचेको र यसमा पनि हामी कमन के लिइदिने? 9 को पावर यक्स। यो दुईटा 9 को पावर यक्स यहाँ कमन बच्यो के? 66 minus 1 upon 9 square into 243, minus 2 छ, त्यसकारण यहाँ स्क्वायर भएको हो। यो दुईटा क्यान्सल भयो। अब हामीसँग के रह्यो? 72 माइनस, यसलाई क्यालकुलेट गरौँ त, 9 1 जा 9, 9 9 जा 81, त 9 बच्यो अपन 66 माइनस 1 अपन 9 को स्क्वायर भनेको 81 इन्टु 243 छँदैछ यसरी। त्यसपछि माथि क्यालकुलेट गर्ने हो भने 72 माइनस 9 भनेको 63 हो, तल 66 माइनस 81 1 जा 81, 81 3 जा 243 हुन्छ। अब यहाँ कति आयो? 3 आयो। अब 63 माथि यहाँ 63 आयो, तल हामीसँग के हुन्छ? 66 माइनस 3 गर्ने हो भने यहाँ पनि 63 नै आउँछ र यो तल र माथि क्यान्सल गरेर कति आयो? 1 आयो। यो तरिकाले यस्तो टाइपको क्वेसनलाई हल गर्न सक्छौँ। यहाँ हेर्ने हो भने पहिलो स्टेपमा के गरिएको छ? पावर टुक्र्याइएको छ। जुन यहाँ पावर दिएको छ यो पावरहरूलाई फर्स्ट स्टेपमा टुक्र्याउने, यसरी यो पावरहरूलाई टुक्र्याउने। पावरहरू टुक्र्याइसकेपछि कमन लिने, कमन लिइसकेपछि जुन यहाँ माइनस छ यसलाई अपनमा गर्ने र तल र माथि क्यान्सल गरेर जुन हाम्रो बचेको हुन्छ तिनीहरूलाई पनि तल र माथि डिभाइड गरेर एन्सर ल्याउन सकिन्छ। Okay, thank you for watching.